हेलो, गुड मर्निङ, सेवा नमस्ते सबैजनालाई। साथीहरू, अनि मेरो अघिल्लो भिडियोमा हजुरहरूलाई थाहा भइसकिसक्यो म कहाँ छु भन्ने कुरा। म एकदम गाउँघरमा, मेरो जन्म घरमा आएको छु साथीहरू। म जन्मेको घर चाहिँ यस्तो छ, एकदमै पुरानो भइसकेको छ यो घर चाहिँ। यो घरमा चाहिँ अहिले कोही पनि बस्नुहुन्न नि त। भाइले माथि घर बनाइहाल्यो, ऊ त्यो देखिँदै गरेको अहिले भाइले बनाएको घर। अनि दाजु पनि तलतिर चोकतिर झरिहाल्नु भयो। अनि यो घर चाहिँ हामी जन्मेको घर हो, तर सबैजनाले छोडेर गए साथीहरू। घरको बिजोक रहेछ। पुरा हेर्दाखेरि पनि यो विरक्त लाग्दो भएको रहेछ घर चाहिँ। जन्मी हुर्की कस्तो यत्रो यत्रो भयौँ, तर घरको बिजोग देख्दा चाहिँ मलाई एकदमै मन थाम्नु गाह्रो भयो। यो घर हेर्छु है, घर हो कि जङ्गल हो यो यस्तो पुरा हेर्नु न घरको हालत। हामी सबै जन्मेर हुर्केको चाहिँ यही घर हो, तर अहिले घरको हालत देख्दाखेरि कति दुःख गरेर बनाउनु भएको थियो बाबुआमाहरूले, तर अहिले हेर्नु पुर्खाले बनाएको घर, बाबुआमाले बनाएको घरले नहुने रहेछ सबैलाई। भाइले पनि दाजुले पनि छोडेर सबैजनाले छोडेर जानुभयो होइन। अहिले घरको हालत चाहिँ यो के हो? पहिले हामी बस्दा हामी हुँदा यो घर कस्तो थियो अनि अहिले कस्तो भयो हेर्नु ल साथीहरू। हेर्नु त यो घर के हो, यो घर हो कि जङ्गल हो यो? पुरा यस्तो भइरहेको रहेछ। म चाहिँ यहाँ खास गरी पूजाको लागि फुल टिप्न आएको थिएँ, तर घरको हालत देखेर कस्तो लाग्यो कि यो मनै थामी नसक्नुको। हेर्नु त, जन्मै हुर्का यत्रो यत्रो बनाउनु भयो बाबाआमाले यही घरमा, तर यो घर घर हो कि जङ्गल हो यस्तो भइसकेको रहेछ। म चाहिँ अब मन थामेर भए पनि फुल टिपेर लगेर जान्छु। म चाहिँ अहिले माथि जानुपर्ने छ नि त, हाम्रो नयाँ घर उद्घाटन गर्ने भनेर खास गरी म आएको काठमाडौँबाट। त्यही भएर फुल टिप्नु भनेर चाहिँ म आएको खासमा। यो फुल यो पहिले हामीले नै रोपिराखेको फुल, तर अहिले यो फुल होइन जङ्गल भइसकेको रहेछ। अनि खासमा चाहिँ म यो टिप्नु भनेर आएको, तर घरको हालत देखेर चाहिँ मलाई साह्रै मन थाम्नु सकेन, मन भारी भयो। पहिले यो हामी बस्दाखेरि यो घर कस्तो थियो सबैलाई थाहा छ, तर अहिले यो घरको हालत हेर्नु त के हो यो बिजोक अवस्था रहेछ साथीहरू। मलाई साथी दिनको मेरो छोराछोरी र भदैनी चाहिँ यस्तै छ साथीहरू जिन्दगी। के के हुनुपर्छ, कहाँ जन्मेर कहाँ पुग्नुपर्छ होइन, कहाँ गएर मरिन्छ त्यो त थाहा छैन। तर पनि यो घर यहीँ जन्मी हुर्की होइन, यत्रो यत्रो भइयो, कहाँ कहाँ पुग्यो। घरको अवस्था देख्दा चाहिँ साह्रै मन दुख्यो। यस्तै हो, सबैको यस्तै हुन्छ नै हुनु त, तर पनि देख्दा साह्रै दुःख लाग्दो रहेछ। ल साथीहरू, अब चाहिँ म फुल टिपेर निस्किन्छु। मलाई पर्खिरहनु भएको छ माथि दिदी आमाहरू। अहिले फेरि ढिलो भयो भने हुँदैन, टाइममा पुग्नुपर्छ। टोयलेट बाथरुमको हालत यस्तो रहेछ। यति ढुङ्गा बोकेको छु मैले यो टोयलेट बाथरुम बनाउँदा, कतितिरबाट ढुङ्गा भेला पारेँ, तर अन्तिममा लास्टमा सबैले छोडेर जानुभयो। अब हामी त छोरीहरू त के अरे अर्काको घर जाने जातै हो, जानै पर्छ। हामी चाहिँ दिदीबहिनी चाहिँ काठमाडौँतिरै छु मैले, अनि काठमाडौँतिरै भए पनि अब माइतीहरूले चाहिँ पुर्खाले बनाएको घर नछोडेको भए हुन्थ्यो भन्ने त सबैलाई लाग्दो रहेछ साथीहरू। लु हिँड्नुहोस् तपाईँहरू। तर पनि आफ्नो आफ्नो बाध्यता, घर देखेर चाहिँ साह्रै मन रुयो, आमाको याद आयो। आमा चाहिँ धेरै वर्ष अगाडि खसिसक्नु भएको नि त, तर घर देख्दा झलझली मलाई आमाको याद आयो। के गर्नु साथीहरू, मन कन्ट्रोल गर्न सकिरहेको छैन, तैपनि अब मेरो बाध्यता छ, म छिटो घर जानुपर्ने हुन्छ। यो फुल टिपिसकेँ यति, यो फुल लगेर चाहिँ म चखेवा डाँडा निस्किन्छु। अझ नयाँ घरको थालनी गर्नुपर्ने छ। यो चाहिँ भाइ बुहारीले बनाएको घर, अहिले नयाँ घर। यहाँ चाहिँ भाइ बुहारी भदै भदैनी अनि आपा बस्नुहुन्छ। भाइ चाहिँ बाहिरतिर छ अहिले चाहिँ नानीहरूसँग। आपा र बुहारी बसिरहनु भएको छ। यस्तै छ साथीहरू मेरो माइती घर। ट्याक्क लगाएर यता चाहिँ फेरि बिहानै घामले भेट्छ नि त, बिहानै घाम लाग्छ। फुलबारीहरू। यो चाहिँ काठमाडौँबाट लिएको कुकुरको बच्चा होला। काठमाडौँबाट लिएको हाम्रो भाइको सोख फेरि कुकुरको चाहिँ धेरै हुन्छ कि साथीहरू। यो धनकुटाबाट लिएको बिरुवा हो, लगेर रोप्छु रोप्छु भनेर पहिले म धनकुटा बस्दाखेरि लिएर आएको त्यसले बिरुवाहरू। मलाई अहिले ढिलो हुन्छ भन्ने पनि लागिरहेको छ, तर केटाकेटीहरू खाजा खाँदै गरेकोले गर्दाखेरि म चाहिँ यता आएँ। यो चाहिँ मेरो आमाको कपुरथान। आमा खस्नुभएको पनि कति 11 12 होइन, वयस भनेपछि 10, ठ्याक्कै 10 वर्ष भएछ आमा खस्नुभएको। आमाको कपुरथान पनि सबै यस्तो भएछ। सबै सिमेन्ट ढलाइ गरेको नि सबै उकिसकेछ। सँगै नरहनु भए पनि हाम्रो यादमा हुनुहुन्छ, मनमा हुनुहुन्छ। सधैँ आशीर्वाद दिनुहोला आमा छोडेर जानुभए पनि। यता चाहिँ भाइले रोपिराखेको किबीहरू होला। भाइ चाहिँ विदेशतिरै। यतातिर किबीहरू चाहिँ यतिको छ, धमाधम फलिरहेको छ, फल्दै गरेकोहरू हो यो। तर अहिले चाहिँ फल्ने सिजन होइन। मेरो छोराछोरीलाई चाहिँ थोरै खुसी भएको छैन, बल्ल बल्ल माउला आउनु पाएको, खुसीले गदगद छोराछोरीहरू। यो चाहिँ के को बिरुवा हो मलाई थाहा भएन। मौरी अब भाइ विदेश नगइन्जेलसम्म त यहाँ टनाटन मौरीहरू पनि थियो। अब भाइ गएपछि बुहारीलाई पारा आउँदैन, गरिराख्ने मान्छेलाई त थाहा हुने हो। सबै नै म डुँड त रित्तै नै रहेछ, कुनै पनि डुँडमा मौरी छैन रहेछ। भाइ हुँदाखेरि त 10-12 घार त बनाइसकेको थियो होला, अहिले त यो चारवटै घारमा छैन रहेछ मौरी चाहिँ। मेरो छोरी मलाई खोज्दै यहाँ आइपुग्यो। लु हिँड सानो, ढिलो भइसकिसक्यो, छिटो हिँड न, छिटो हिँड, छिटो छिटो, ढिलो भयो। अहिले आमाले पिट्दै यतै खेद्नुहुन्छ है, छिटो हिँड है। बाबाले बुन्नुभएको डोको।
केटाकेटीहरू लु हिँड न हौ, ढिलो भयो। हामी चाहिँ हिँडी है घर आएको, घरदेखि माइती घर राति भागेर आएको म। अब चाहिँ फेरि घरतिर लाग्यो साथीहरू। यहाँ मेरो भदे बोकेर नक्कल पार्दैछ लिपस्टिक लगाएर। भदे केटो चाहिँ उकालो सिधै ठाडो उकालो जानुपर्ने हुन्छ। अब चाहिँ हामी लगभग आधी घन्टा 1 घन्टा आधी जतिमा चाहिँ पुग्छौँ होला। छिटो छिटो आऊ है। छोराछोरीहरू अगाडि हिँडिसकिसक्यो, केटाकेटीहरू कम त कुद्दैन। यो बाटो चाहिँ कति साह्रो अप्ठ्यारो, यस्तो त रहेछ बाटो। ल ती गलेर मरै साथीहरू। मेरो छोराको ट्रेकिङ चल्दैछ यहाँ। हेर्दा हेर त छोरा, गजब छ गाउँ आएर। हँ कुकु कुकु भन्दैछ। हुन्छ, ट्रेकिङ चल्दैछ होइन तिमीहरूको, लट्ठी बोकेर होइन? के गर्नु, लट्ठी दिनु? ए भाइलाई लट्ठी चाहिएर हैरान छ। यता हेर, यता हेर त, के दिनु जुरा के भन भनौँ पुरै। बल्ल बल्ल हामी चाहिँ यहाँ ग्राउन्डमा आइपुग्यो साथीहरू। यो चाहिँ नवप्रतिभा युवा क्लबको ग्राउन्ड हो। पहिले यहाँ हामीले थोरै काम गरेको छैनौँ, अहिले कहाँ कहाँ पुग्यो। पछाडिको स्टेपहरू पछाडिको भाइ बहिनीहरूले सम्हालिरहेको छ, तर पहिले हामीले आमामामा माटो बोक्नु, गोरु लाएर गोरु जोतेर लेड्का लाएर दुनियाँभर गरेर यति दुःख गरेर बनाएको थियौँ हामीले। हामी सबैजना भेला भएर सबैजनालाई मैले धेरै धेरै सम्झेको छु। यहाँ मेरो भिडियोमा जो जो हुनुहुन्छ जोडिएको, पहिले हामीले दुःख गर्ने झन् साह्रो दिदी बहिनी दाजुभाइहरूलाई त मैले धेरै मिस गरेको छु। यहाँ आएर यो ग्राउन्ड देखेर हजुरहरूको सबैको याद आयो। मिस you all भन्दै अब चाहिँ म उकालो लाग्छु, फेरि बोल्नु सक्दिनँ साथीहरू। हेर्दै गर्नु होला मेरो भिडियो चाहिँ। घर पुरा हुँदैछ यहाँ। अब काबुमा मामला जान्न भन्छ होला अब चाहिँ। टोलीहरूलाई कस्तो छ त? टोलीहरूलाई कस्तो छ ऋतु?
बिहान बिहान उकालो हिँडेको होइन।
निलयलाई मेरो छोरा सबजनाको ज्याकेट बोकेर यहाँ उकालोमा हिँड्दा गर्मी भएर यस्तो उकालो निस्किनु पर्ने छ हामी चाहिँ। गाह्रो छ हौ साथीहरू, नआऊ भने आउनु मन लाग्ने आयो, हिँड्नु सके त मर्नु। मेरो छोराको बिजोक। मालिक हुनुहुने हाम्रो दिदी घर पूजाको लागि यहाँनिर तयारी गर्दै हुनुहुन्छ।
के गर्नु, आफ्नै दुःख छ, आफ्नै कष्ट छ।
घर मालिक चाहिँ तिमीहरू हो, काम चाहिँ मलाई लगाऊ भन्दै हुनुहुन्छ आमाले।
हाम्रो त नाम मात्रै हो नि, आमाको हो नि खासमा त।
हाम्रो केही हुँदैन, त्यस्तो नराम्रो केही छैन।
एउटै एउटै कलर रहेछ त छोरीहरूको। छोरी
ए यो एउटै सन्तान एउटै कलर हुनु पर्यो नि। सानो छिटो
लाउनुहोस् न।
हामी चाहिँ घर सुरु गर्नुलाई हिँड्ने अब।
मेरो पनि एक बनाइदिनु न हौ।
जुनै यहाँ उठाउँदा सानोको फोन
कोर्नु पाएको छैन, बाह्र लट्टा छ।
हुन्छ, उसले ढाकेपछि त सानो यिनी त
तेल पनि अलिकति
गर त यता। यता अगाडि हामी चाहिँ हिँड्ने भइलु।
गाई हिँड्ने हामी चाहिँ।
सासु बुहारीहरू मिलेर साइडको लागि यति नै बाटो।
म त जान्दिनँ त अब एक्सर्साइज लाइटहरू।
लु यी त ऊ ढोकामा जाऊ त सानी।
हामी चाहिँ लाग्यो।
ढोकामा जाऊ, ढोकाबाट चाहिँ यता गर न। हो त्यो बाहिर निस्क्यो, बाहिर बाहिर निस्क्यो तिमीहरू।
रक्सी बोक्नु भएको?
यतिको लागि त छोरी
के टाढोहरू चाहिँ बोक्नु हुने कि क्या?
कस्तो त उयोले झिलिमिली भयो क्या।
घरको साइड गर्नु हिँड्ने खै गाइजहरू। ल सानो।
ए तर
अनि यो त नअट्ने रहेछ त अनि के हो अनि यो?
छड्के हुँदैन।
एकछिन यो अरूभन्दा यो गरिदिन्छ नि, म यो गर्छु कि।
एकछिन चल्छु न त म ल।
यो चाहिँ उता गर्नु त तानेको चाहिँ टक्क छिटो।
यो त मुख पनि धोएको है शान्ति। चिया पकाइदिनुको,
एकदम राम्रो छ।
छोरा बाटो चाहिँ होइन यता छ हौ।
यता चाहिँ छोरा हामी चाहिँ निस्किनु पर्यो है। लु सबैजना एकचोटि जाउँ न।
रोक्नु रोक्नु, ऊ माथि गएर गर्नु अब।
आउनु न। तपाईँलाई पनि अप्ठ्यारो हुनुभयो नि।
होइन, नाङ्गैबाट त अप्ठ्यारो हुन्छ।
रितु।
टाउको माथि लाएर चाहिँ राख्नु क्या।
यिनीहरू चाहिँ हात हातमा बोक्नु न हौ, तपाईँलाई ऊ हुन्छ।
त्यसरी माथि चाहिँ लगाएर बोक्नुपर्छ।
ऊ माथि चाहिँ ऊ पर्दाखेरि
त्यसरी त्यहाँ बोका, माथि लगाएर चाहिँ।
मेरो सबैभन्दा भाग्यमानी लक्ष्मी यहाँ छ यी घर उद्घाटन गर्न आएको लक्ष्मीहरू।
ए तिमीहरूले बोका यहाँ एक एकवटा।
तिनीहरूले पानी घोप्टाउँछ होला आमा।
नदिनु नदिनु फुपू,
दुईवटा लक्ष्मीहरूले आज सुरु गर्दैछ।
कता होइन जान्नु हजुर। यो के हो? ला के गर्नु? पूजा गर्नु।
पूजा गर्नेलाई पनि दिनुपर्छ, सुरु बनाउनुपर्छ।
लिनुहोस् भयो।
यो के गर्नु लगेको अरे कान्छा?
हामी चाहिँ घर साइड साथीहरू,
यता यता अरूबाट लड्छु है।
किन हिँड्नु कान्छा लाने?
तपाईँहरू पनि आउनुहोस् है हाम्रो।
घर पूजाको लागि साइड गर्नु हिँड्यो है साथीहरू।
साइडको लागि आउनुहोस्।
आउनुहोस् आउनुहोस् सबैजना आउनुहोस्।
हो
ऊ माथि छ हाम्रो नयाँ घर चाहिँ।
लु हिँड कान्छा।
बनाउँदा देखेको मैले यो घर रिल्समा।
खै म त्यो
मेरो लुगा लाग्छ
यो त गरौँ न गरौँ गरौँ छ है।
हुन्छ अब कान्छा म त यसो गर्नु न, त्यसमा लाएर बोक्छु।
झोटा
आमा यो बोक्नु न त।
हामी चाहिँ साथीहरू नयाँ घरमा बस्दाखेरि यसरी हिँड्नुपर्छ रहेछ, गर्नुपर्छ।
चढ्यो भने चाहिँ
हामी चाहिँ फेरि जान जन्म जाँदैछु।
चाहिँ राम्रो गरेको
हामी चाहिँ ठ्याक्कै घरमा ऊ माथिको घरमा।
अलिक भाले चाहिँ ठुलो ठुलो देखाऊ है, भाले चाहिँ ठुलो देखाऊ
गोलमाल गरेर झोल पानी बनाएर दिनुपर्छ अलिकति। यो
हजुर
दाल बोक माथि नै पो छ। खै कुकर चाहिँ ल्याइन्छ फेरि।
अनि यहाँ कुकरमा के राख्छु त? त्यो त ठुलो भात पकाउनु
तर अहिले लिन आउँदा पनि हुन्छ हौ।
हजुर
यो अहिले डिसाइड गर्नु मात्रै होइन, सबै एकैचोटि लानुपर्छ नि।
हुन्छ होला। भाँडाकुँडाहरू ल्याइहाल्नु।
मेरो क्यामेराम्यान लड्छ।
कति मजाले गरिराख्नु भएको छ नानीले। अन्त अन छ नि, म यति दुःख गर्नु अरे भरे अफ क्यामेरा छ।
बस्छ सेनाले उता।
तर देमाले चाहिँ टिका
यतापट्टि आउनु, यता हाम्रो
हजुर पर्दैन हौ।
एकछिन न।
हजुर, हाम्रोबाट चाहिँ हुँदैन, हुँदैन क्यामेरा।
कुन हो तपाईँको?
सामसुङ
स्यामसङमा त हुँदैन यो आइफोन देखि चाहिँ माथि छ नि, यसको राम्रो
हुँदैन होला हौ।
होइन, दाल
छ।
ए लु लकको लागि एउटा फोटो यसो
उसिन्ने पो के ल्याउनु नानी?
एकछिन यो होइन, यो लक
खिच्नु।
अँ
लगायो पनि कि यसमा।
यता साइड गरेर
अँ।
घर परिवार।
जे भए पनि।
ए गर्नुहुन्छ।
पाउँदैन होला दाजु, जुनालाई चाहिँ लगाइदिनु नि, जुनालाई। जुना चाहिँ बस न, दाजुले लगाइदिनुहुन्छ। भाउजूहरूलाई पनि ढोका। मलाई त नढोका दिन्छ।
हुन्छ, हस् हस् हस्।
ए भाउजू भन्नु लागेपछि त सानै पो त नि साँच्ची। लु आजदेखि हाम्रो घरमा प्रवेश गरियो।